यो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले?
यसमा यो त हुनु नै थियो, अवश्यम्भावी यो एक दिन नभई नहुने अवस्था थियो। यसको आकलन हामीले पहिलेदेखि नै गर्दै थियौँ, यो घटना हुन्छ। यसलाई बेलैमा चाहिने राजनीतिक दलहरूले यी सबैका चाहिने यो जुन एउटा आक्रोश छ यसलाई चाहिने एड्रेस गर्ने यिनीहरूले चासो नै राखेनन् दलका नेतृत्वहरूले। त्यसको परिणाम चाहिने दलको नेताहरूले भोगे। तर हिजोको घटना चाहिने एउटा मलाई चित्त नबुझेको के हो भने सिंहदरबार त नेपालको चाहिने एउटा इतिहास हो, ऐतिहासिक चिज, त्यसमा चाहिने यस्तो खालको गतिविधि नगरिदिनु पर्थ्यो होइन। त्यो चाहिने एउटा गलत भएको छ। र पशुपतिनाथलाई पनि चाहिने अलिकति अपमानजनक चाहिने ढङ्गको व्यवहार हुन खोज्यो भन्ने मैले सुने है। यदि त्यो सत्य हो भनेपछि त्यो पनि गलत हो। यी हाम्रा चाहिने अधिकांश नेपाली जनताका आस्थाका धरोहरहरू चाहिने समाप्त बनाउन हुँदैन, त्यो त गर्न हुँदैन।
अब चाहिँ कसरी निकास होला?
अबको निकास भने इमिडिएट राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा गरेर म चाहिने अब यो चाहिने 72को संविधान खारेजी र 47को संविधान स्थापित गर्नका निम्ति मैले आफ्नो पदबाट राजीनामा गरेँ भनेर राष्ट्रपति रामचन्द्र पौडेलले भन्नै पर्छ। यदि भनेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलको पनि शेरबहादुर देउपा झलनाथ खनालका घरमा जे जे भयो त्यस्तो हुन, त्यो अवस्था चाहिँ रामचन्द्र पौडेलको जीवन सुरक्षित होस् भन्न म चाहन्छु। त्यस्तो घटना नहोस्, उहाँले यो कुरा बुझ्नुपर्छ। राष्ट्रपतिले नेपाल बचाउने हो भने राष्ट्रवादी चाहिँ नेता हुने हो, राष्ट्रको चाहिँ एउटा राजनीतिक इतिहासमा आफ्नो हाइट बढाउने हो भने अहिलेको राष्ट्रपतिले निकास निकाल्ने बाहेक अर्को उपाय छैन। निकास भनेको त्यही हो, 47को संविधान स्थापित, 72को खारेजी। किन 72को संविधानले नै आज यो देशमा चाहिने बाह्य शक्तिको चलखेल बढाएको हो भन्ने कुरो प्रमाणित भइसक्यो। अन्त के प्रमाण खोज्ने योभन्दा बढी होइन?
अनि जस्तो अहिले पछिल्लो समय अब यो राजा ल्याउने जस्तो पनि कुराहरू देखिराखेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? कस्तो पक्कै राजा आउँछ नि त अब घुमाइफिराइ त्यही हो।
मैले भने नि, मैले भनिसकेँ, 47को संविधान भन्ने बित्तिकै राजा स्वतः स्थापित भइहाल्यो। त्यसमा के मैले राजा ल्याउने ल्याउने भन्नु नै पर्दैन। 47को संविधान भन्ने बित्तिकै स्वतः राजा स्थापित भयो र त्यसको संरचना नै चाहिने अब चाहिने चुनाव क्षेत्र पनि त्यही अनुसार बनेकै छ, सम्पूर्ण छ। बस एउटै कुरा, प्रदेशमा भएको सम्पूर्ण अधिकार जिल्लालाई जानुपर्छ। जिल्लाले चाहिने गाउँपालिका, नगरपालिका यी सबैलाई चाहिने जिल्लाले ह्यान्डल गर्छ।
प्रदेश खारेज हुनुपर्छ भन्नुहुन्छ।
प्रदेश त खारेज हुनैपर्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।